अनि आज चाहिँ हामी नेपालगन्जमा इन्जोय गर्नेवाला छौँ। हामीले यहाँ चाहिँ देख्न सक्छौँ, यो चाहिँ लभ उसको चाहिँ यहाँबाट फोटो खिच्न पनि मिल्दो रहेछ। अनि सो यहाँ त बब्बाल बनाइसकेको रहेछ यार। म त यहाँ त नेपालगन्जमा फर्स्ट टाइम आउँदैछु यो वाटर पार्कमा, यस्तो बबाल एन्ड खतरा। Wow nice. हामी चाहिँ यो गेटभित्र पसिसक्यौँ। अनि सो यहाँ चाहिँ हामीले बबाल खालको देख्न सक्छौँ। ए वाउ रहेछ नि त वाटर पार्क, यो पुरै पोखरी रहेछ। अनि सो त्यही भएर यसलाई वाटर पार्क भनिएको रहेछ क्या हो। म फेरि अनुमति बिना खिच्दैछु, अब कसैले चाहिँ पुरै उ गर्ने हो कि भनेर, इग्नोर गर्ने हो कि भनेर पनि डर लागिरहेको छ। तर अहिले खासै आफ्नै देशमा आइसकेको छु नि त, यसमा खासै म बोलेर पनि त उनीहरूसँग सहमति गर्न सक्छु। नमस्ते Nepalgunj and everyone guys, welcome back to my YouTube channel. I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। म चाहिँ सकुशलका साथ नेपाल पुगिसकेँ अनि म चाहिँ अहिले नेपालगन्जमा छु। साथीहरू, म चाहिँ खाना खानको लागि चाहिँ म डाइनिङ हलमा जाँदैछु। आज चाहिँ म के को खाना खान्छु मलाई नै थाहा छैन, अब के को पाक्दैछ त त्यहाँ खाना, म त्यही खान्छु है त। साथीहरू, म चाहिँ यहाँ डाइनिङ हलमा आइसकेँ। मैले चाहिँ अब खाना खानुपर्ने हुन्छ। अनि यतातिरको अवस्था यस्तो देख्न सक्छौँ, एकदम एक्साइटेड पनि छ, एकदम गजब खालको चाहिँ छ है। सो अब म एक ठाउँमा बसेर खानुपर्ने हुन्छ। साथीहरू, मेरो खाना चाहिँ यही हो। अनि यो चाहिँ चिकन, अनि यो चाहिँ दाल, यो सब्जीहरू, अनि यताको सलाद। अनि मैले चाहिँ यो खाएर खानुपर्ने हुन्छ। फर्स्ट प्राय तपाईँहरूको लागि। यो चाहिँ नेपालगन्जको बस पार्क हो। अनि त्यो बर्खा टाइम भएर आकाशबाट पानी आइरहेको छ, पानी परिरहेको छ, खासै त्यसले गर्दा गर्मी चाहिँ छैन है त। साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। अब चाहिँ म एकछिन बाहिर निस्किँदैछु। अनि के के कस्तो देखिन्छ, के हुन्छ, त्यो सब कुरा म देखाउँछु है त। एभ्री वान गाइज, म चाहिँ यहाँ अहिले चाहिँ नेपालगन्जमा छु। अनि सो यहाँनिर चाहिँ एउटा वाटर पार्क भन्ने चाहिँ छ अरे होइन, वाटर पार्क, म त्यहाँ जाँदैछु। अनि यता नजिकै यतै हो अरे खासमा। अनि म चाहिँ त्यहाँ गएर त्यहाँको हरेक कुराहरू म देखाउँछु तपाईँहरूलाई है। अनि आज चाहिँ हामी नेपालगन्जमा इन्जोय गर्नेवाला छौँ। मान्छेहरू चाहिँ वाटर पार्क जाने हो अरे, अनि यतै अटोमा जाँदै हुनुहुन्छ। अनि मलाई ल्याउने अटोले चाहिँ उतै त्यो उसमा त्यो रोडको साइडमै छोडिदियो क्या। अनि त्यहाँ जानलाई 50 रुपियाँ लाग्छ, त्योभन्दा तपाईँ हिँडेर जानुहोस्, त्यो भयो भने तपाईँलाई 20 रुपियाँ पनि बचत हुन्छ भनिदियो। अनि बाटो नि यस्तो रहेछ भने चाहिँ डर लागेर पनि लिएन होला। त साउने सङ्क्रान्ति पनि हो। अनि सबैजनाले हरियो चुरा, हरियो साडी अनि हरियो ऊ राख्नु भएको छ, के अरे कपडा लगाउनु भएको छ। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म जो आज साउन 1 गतेको चाहिँ सबैजनालाई शुभकामना भन्न चाहन्छु है त। वाउ नाइस, गजब छ है। यो रहेछ नि त वाटर पार्क त, यो रहेछ नि त वाटर पार्क, यो पुरै पोखरी रहेछ। अनि सो त्यही भएर यसलाई वाटर पार्क भनिएको रहेछ क्या हो है। म त थोरै अलिअलि होला भनेको, मतलब अलिकति थोरै मात्रै पोखरी होला भनेको, यो ठुलै रहेछ। ए तपाईँ हामी देख्न सक्छौँ ब्याकग्राउन्डमा है, बबाल छ। अनि यसलाई चाहिँ हामीले एक चक्कर चाहिँ राउन्ड लाउनेछौँ। यसको चाहिँ कति लाग्छ टाइम त्यो चाहिँ एक्ज्याक्टली हामीलाई पनि थाहा छैन है। ल यहाँबाट चाहिँ फोटो खिच्ने कार्यक्रम पनि हुँदो रहेछ नि त यहाँ त। ओह बब्बाल भइरहेछ। चाहिँ फोटो खिच्ने कार्यक्रम हुने रहेछ है। हाम्रो नेपालगञ्ज, राम्रो नेपालगञ्ज, welcome to Nepalgunj water park भनेर। ल यताबाट हामीले यस्तो खालको देख्न सक्छौँ। Wow beautiful. हामी चाहिँ यो गेटभित्र पसिसक्यौँ। अनि सो यहाँ चाहिँ हामीले बब्बाल खालको देख्न सक्छौँ। ए वाउ, साँच्चीकै बब्बाल देखिँदो रहेछ नि। यस्तो खालको। म फेरि अनुमति बिना खिच्दैछु, अब कसैले चाहिँ पुरै उ गर्ने हो कि भनेर, इग्नोर गर्ने हो कि भनेर पनि डर लागिरहेको छ। तर अहिले खासै आफ्नै देशमा आइसकेको छ नि त, यसमा खासै म बोलेर पनि त उनीहरूसँग सहमति गर्न सक्छु। अनि सो त्यही भएर अलिअलि डर पनि लाग्छ छैन। यतातिर बोर्डहरू हामी देख्न सक्छौँ। अनि यो चाहिँ सायद पुरै राउन्ड लाउने हो भने त्यस्तै लाग्छ होला, 15-20 मिनट जति लाग्छ कि आधी घन्टा लाग्छ है। म एकछिन यहाँ सोध्छु कति लाग्छ भनेर। वाह, यो रहेछ नि त अतिरिक्त बब्बाल छ। दाइ, यो फुल राउन्ड लाउन कति लाग्छ टाइम?
फुल राउन्ड लाउनु हिँडेर
यसलाई हिँडेर
लाग्छ होला, हिँड्ने मान्छेलाई लाग्छ 10-12 मिनट, नत्र 15 मिनट लाग्छ।
15 मिनट? ए ल ओके, 15 मिनट लाग्दो रहेछ। म चाहिँ आधी घन्टा जति लाग्छ होला भनेको थिएँ। अनि यहाँबाट टक्क लगाएर हामी उताबाट घुम्नेछौँ। अनि सबै कुराहरू म भिजिट गराउँछु। ए बब्बाल छ, बब्बाल बब्बाल बब्बाल। वाह, हामीले यहाँ चाहिँ देख्न सक्छौँ यो चाहिँ लभ उसको चाहिँ यहाँबाट फोटो खिच्न पनि मिल्दो रहेछ। अनि सो यहाँ त बब्बाल बनाइसकेको रहेछ यार। म त यहाँ त नेपालगन्जमा फर्स्ट टाइम आउँदैछु यो वाटर पार्कमा, यस्तो बबाल एन्ड खतरा। उफ, अनि बोट चढ्ने व्यक्तिहरूको लागि पनि उपलब्ध रहेछ त्यो है। अनि यहाँनिर यस्तो छ, वाह, भेरी भेरी ब्युटिफुल। ओह, पुरै दामी।
हो त्यस्तै गर्छु।
ए यहाँ चाहिँ हामीले पुलिसम्यान देख्न सक्छौँ। कसले बनायो, गजब बनाएको छ मूर्ति त। हामी चाहिँ सायद हामीलाई 15 मिनट जति लाग्छ होला यो पार्कलाई पुरै राउन्ड लाउन। हिँड्न नसक्ने मान्छेलाई चाहिँ 10-11 मिनट लाग्छ अरे। हामी चाहिँ म खासै हिँड्न सक्ने त होइन, तर हामी बिस्तारै बिस्तारै पनि हिँड्नेछौँ। सो त्यसले गर्दा हाम्रो चाहिँ 15-20 मिनटको चाहिँ रेसियोमा जाँदैछौँ है। यहाँबाट दामी, वाउ क्या गजब। वाउ बोट।